स्वास्थ्य भन्ने कुरा चाहिँ राज्यले हामीलाई फ्रीमा गरिदिएको भए आज सचिन जस्तो बच्चाले यो संसार छोड्नु पर्ने थिएन।
नमस्कार। एउटा अत्यन्तै संवेदनशील विषय र संवेदनशील समयमा हामी छौँ। विशेष गरी पछिल्लो समय अधिकांश व्यक्तिहरूले थाहा पाइसक्नु भएको हुनुपर्छ। पछिल्लो समय सामाजिक सञ्जालमा सामाजिक सेन्सेसनबाट उदाएका चर्चित बालगायक सचिन परियारको दुःखद देहावसान भएको छ। यो दुःखद घडीमा हामी छौँ। उनको यादहरू, उनको समग्र घटनाक्रमलाई नजिकबाट निहालिराख्नु भएको, एउटा पारिवारिक सदस्य जस्तो भएर निहालिराख्नु भएको अभियन्ता तथा विश्लेषक पुण्य गौतम हामीसँग हुनुहुन्छ। सचिन परियारले छोडेर गएका यादहरू र यो समग्र घटनाको विषयमा कुराकानी गर्छौँ। पुण्यजी, स्वागत छ यहाँलाई।
Thank you so much, धन्यवाद।
विगत केही दिनदेखि सचिन परियार अस्पताल भर्ना भए। धेरै पटक तपाईँले सचिन परियारलाई बचाउनको निम्ति लाखौँ सहयोग गर्नुभयो, दुई तिन पटक गरेर निकै नै सहयोग गरिसक्नु भएको थियो। देश विदेशमा रहेका नेपालीहरूले धेरै सहयोग गरेका थिए। आज जसरी उनको यो अवस्था बन्यो, यो देख्दै गर्दा यसको जिम्मेवार कसलाई देख्नुहुन्छ तपाईँ अहिलेको यो समयमा?
सर्वप्रथम त यो पीडादायी घडी, यो वज्रपात सहन उनको परिवारलाई त बहुतै कष्टकर छँदैछ। उनको हितचिन्तक शुभचिन्तक हामी जस्ता सहयोगीहरूलाई पनि साह्रै गाह्रो छ।
हजुर,
आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न त्यो। सायद कालको दुष्चक्र नियतिको विषयमा कवि शिरोमणि लेखनाथ पौडेलले सटिक काव्यांश हामीलाई दिनुभएको छ। र सचिन परियारको त्यो लास जसको चस्मादित गवाह बनेर म आएको छु त्यो काप्त्रोमा हो।
तपाईँ गएर परिवारलाई भेटेर सचिन परियारको लासलाई हेरेर आउनुभयो है।
आज बिहान कस्तो भइदियो भने, प्राय म बिहान लाइभमा बस्छु सदा चाहिँ। आज लाइभमा बस्ने क्रममा मेरो अमेरिकाको एकजना फ्यानले सचिन परियार त बितेछन् भनेर कमेन्ट लेख्नुभयो। मैले सोचेँ योभन्दा अगाडि सचिन स्वस्थ हुँदा पनि वा ठमठम हिँड्दा पनि यस खालका घटिया निकृष्ट कमेन्ट कुदाउनेहरू भिडियो कुदाउने थिए। हार्दिक श्रद्धाञ्जली जिउँदै रहेको सचिनलाई पनि दिए। यस्तै होला, यो कुनै क्रूर ठट्टा होला भन्ठाने। एकछिनपछि मेरो वाइफ आएर होइन अहिले त भट्टाभट स्ट्याटसहरू आइरहेछ, एकचोटि त्यो बन्द गरेर बुझ्नु त भनिन्। अनि मैले परिपक्व ढङ्गले सूचना लिएपछि मेरो त नौनारी फत्रकै गल्यो, ओठतालु खङ्ग्रङ्गै सुक्यो, म भाव पिहल भएँ। मेरो आँखाबाट बलिन्द्र धारा आँसु खस्न थाले। मैले आफूलाई सम्हाल्न सक्ने स्थिति पनि रहेन। सचिन अब यो धरतीमा छैनन्, उनी हमेसा हमेसाको लागि भगवान परमात्माको परमेश्वरको प्यारो भए भन्ने कुरोले मलाई हजारौँ बिच्छीले टोके झैँ पीडा दियो। मेरो आँखामा झलझली उनका यादका एल्बमहरू नाच्न थाले। ती दिनहरू कठै बडा बडा बिचरा कति अभागी रहेछन् सचिन।
धेरै नेपालीहरूलाई उनले अविस्मरणीय यादहरू, तत्कालै बिर्सन नसकिने सम्झनाहरू छोडेर गए सचिन परियारले।
हो
उमेर छोटो रहेछ तर जनताको मनमुटुमा मजाले बसेका थिए। तपाईँले पनि उनलाई बचाउनको निम्ति पटक पटक सहयोग गर्नुभयो।
हो।
उनी सामाजिक सेन्सेसनमा, मिडिया सेन्सेसनमा उदाउँदाखेरिदेखिका उनका दिनहरू पनि देख्नुभयो। यो समग्र अवस्थाको जिम्मेवार तपाईँ कसलाई देख्नुहुन्छ पुण्यजी? जसरी आज उनको दुखान्त निधन भयो नि, यति बेला स्तब्ध, म पनि स्तब्ध छु, सारा देश स्तब्ध बनेको छ। यसको जिम्मेवार तपाईँ कसलाई देख्नुहुन्छ?
अब यादका तरेलीहरूमा ती पुराना दिनहरू फ्ल्यासब्याक जस्तै नाच्छन्। मैले तपाईँलाई के भनौँ, अब कसलाई दोषी भनौँ कसलाई निर्दोष भनौँ, यसमा धेरै तत्त्वहरू दोषी छन्। विशेष गरी आफ्नो सन्तान र मुटु कलेजोको टुक्राभन्दा प्यारो ठान्नुपर्ने बुवा आमासँग त उनी टाढिए, त्यही भएर उनले एउटा भावुक गीत पनि गाएछन्, आमा के काख प्यारो छ, आमा कै काख प्यारो छ। त्यो गीत अहिले पनि हिट छ। कठै तिनै आमा आज बलिन्द्र धारा आँसु खसालेर छाती पिटी पिटी मेरो बाबु भन्दै रहिरहेको दुर्दान्त वियोगान्त दृश्य हेर्दा धेरैले आफ्नो मन सम्हाल्न सकेका थिएनन्। धेरैको आँखाबाट बलिन्द्र धारा आँसु खसेको थियो। अब यो विषयमा चर्चा गर्नु अगाडि वास्तवमा उनको बुवा गुड फादर थिए कि ब्याड फादर थिए कि वर्स थिए कि, यो आज समीक्षाको विषय नबनौँ। किनभने आज अलबिदा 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 हार्दिक श्रद्धाञ्जली सचिन बाबु भन्ने दिन हो। उनको आत्मालाई भगवान परमेश्वरले शान्ति दिउन्, उनको वैकुण्ठमा वास होस्, स्वर्गमा वास होस्। उनी वास्तवमा भन्ने हो भने धेरै दुखी थिए, उनको जिउभरि पीडा थियो, मनभरि पीडा थियो, डिप्रेसनमा थिए। उनी यस्ता अभागी हुन् जसले अरूको लागि करोड कमाइदिए, पैसा छाप्ने मेसिन बनिदिए, सुनको अन्डा दिने कुखुरी जस्तो भइदिए। तर ती सचिन उनले हात फैलाएर माग्नु पर्यो।
एक हिसाबले भन्नुपर्दा त आज सचिनको मृत्युको एउटा कारण उपचार अभाव पनि त रह्यो नि, समयमा उपचार नपाएको कारण, समयमा केयर नभएको कारण। तपाईँले नै भन्नुभयो धेरैले सचिन परियारलाई पैसा छाप्ने मेसिन बनाए, तर त्यही केही पैसाको अभावले आज उनले मृत्यु वरण गरे, यो भन्न मिल्यो?
यसलाई तपाईँले सही ढङ्गले एनालाइसिस गर्नुभयो। म आफै सम्झिन्छु, मैले पटक पटक गरेर 50,000 सहयोग गरेँ र कस्तो नियतिको दुष्चक्र क्रूर हुँदो रहेछ। मैले 20,000 रुपियाँ भोलितिर सहयोग गर्छु भन्ने सोचिरहेको बेलामा आज उनी हमेसाको लागि यो धरती छोडेर विदा भइसकेका छन्। र तपाईँलाई मैले यति भनौँ कि वास्तवमा सचिनले कति दुःख भोगे हेर्नुहोस् न, कति अभागी रहेछन्। त्यो बालक बबुरो जसले दिनमा 12-13 घन्टा सुत्नु पर्थ्यो, मात्र 3-4 घन्टाभन्दा बढी सुत्न पाएनन्। घरि म्युजिक भिडियो भनेको छ, घरि सुटिङ भनेको छ, घरि लोकदोहोरी भनेको छ। हेर्नुहोस् त कसरी सचिनको शोषण भयो। म सम्झिन्छु आज पनि गलबन्दी पछ्यौरी लिसियो भन्ने गीतमा म पनि यसो गेस्ट थिएँ। म त गाममा गुम्मा जाकेट लगाएर गएको, त्यो धर्मस्थलीको चिसो सिरेटोमा दौरा सुरुवाल कोट लगाइदिएको छ, त्यो डुकडुक डुकडुक कामेको छ कि मुटु नै सचिनको। त्यहाँ आगो पनि छैन, हिटर पनि छैन, केही पनि छैन। सिनमा फसेका सचिन त्यहाँ रातभरि बसेछन्। कस्तो अवस्था भयो। निमोनिया त्यही बेलादेखि सुरु भएको हो, त्यस्तै बेलादेखि। र उनी कहिले गर्मीमा उकुस मुकुस भएको कोठामा एकदम सोफोकेसन भएर टाउको दुखाएर बसिरहेका हुन्थे, रोइरहेका हुन्थे, राल चुहाइरहेका हुन्थे। उनलाई दिनमा भोक न रातमा निन्द्रा भयो। पहिलो अनिन्द्राको शिकार भए, यसै पनि रोगी झिलीगान्टे सचिन। दोस्रो उनलाई आहार विहारको कमी भयो, उनलाई पौष्टिक तत्त्वहरू थिएन। तेस्रो उनलाई यति गाली गरिन्थ्यो घरमा, तपाईँले भिडियो पनि देख्नु भएको छ। आफ्नी प्यारी आमाको काखबाट त टाढा थिए, तर निकट अतीतमा तपाईँले जुन भिडियो देख्नु भएको छ त्यहाँ उनलाई गाली गरिएको छ, दिसा पिसाब ओछ्यानमै भयो भनेर। यस्तो क्रूर व्यवहार बानी व्यवहारले उनी हैरान थिए, उनी किम कर्तव्य विमूढ थिए। उनलाई सेलिब्रेटी बनाइयो। हेर्नुहोस् त, उनी वास्तवमा राम्रो पढ्नुपर्ने, खानुपर्ने, लाउनुपर्ने उमेरमा, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा उनले एक दिन पनि सुखका दिन भोगेनन्। अपमान पीडा छँदैछ, औषधि उपचारको कमी, हप्की दप्की चिसो एउटा सिरेटो चल्ने कोठा, त्यस्तो ठाउँमा उनी जीवनका अन्तिम दिनहरू काट्न बाध्य भए। उनी कतै हात फैलाउँदै मागिरहेका हुन्थे। बरु गाउँमा भए त सुख थियो नि, उनको खुसी त्यो दिन लुटियो, त्यो दिन उनी बर्बादीको कथा रच्न उनी अभिशप्त भए। जुन दिन उनको एउटा भिडियो, म तपाईँलाई भन्छु, एउटा भिडियो भाइरल भयो, उनी गाउँमा कतै गीत गुनगुनाइरहेका हुन्छन्।
आज हजुर।
त्यो भिडियो यत्रतत्र सर्वत्र भाइरल भइसकेपछि भाइरलले उनलाई भाइरससम्म पुर्याइदियो र उनी जताततै फैलिन थाले। म सम्झिन्छु टङ्क बुढाथोकीले बरु कस्तो परवरिस दिएका छन् अशोक दर्जीलाई, उनको राम्रो जीवनयापन भएको छ नि त। तर कुनै कमी थिएन अशोक दर्जीभन्दा यिनको स्वरमा, यिनको प्रतिभामा कमी थिएन, हँसाउन पनि सक्ने, गाउन पनि सक्ने बहुप्रतिभा थिए सचिन। र यिनलाई चाहिँ वास्तवमा भन्ने हो भने शोषण भयो। अब म आफ्नो छोरो पछिको छोरो सम्झिन्छु भन्नेले पनि मझधारमा ल्याएर छोडिदिए। यति लामा लामा घाँटी तन्काउँदै सचिन परियारको अवस्था के छ आदरणीय दर्शकवृन्द हामी देखाउँछौँ भन्नेहरूले पनि वास्तवमा कतै स्कुलमा भर्ना गर्ने नाटक त रचे, तर बिचैमा ल्याएर बर्बाद बनाइदिए। अब म सुन्दैछु सचिनको नाउँमा करोडौँ उर्तीपुर्ती भएको छ रे, त्यसको हिसाब किताब खोइ। खुद के स्वीकारिएको छ त्यो परिवारबाट भने 9 लाख जति त खातामै थियो एक चरणमै। मैले पटक पटक सहयोग गर्दाखेरि त्यहाँ सहयोग गर्ने अरूको लर्को थियो, त्यो पैसा कहाँ गयो, के भयो आखिर? त्यो के सहको बिलको लागि त्यो चुक्ता गरियो त्यो सबै पैसा? आज रमिता र तमासा हेर्नेलाई के थाहा?
होइन, आज सचिनको उपचारको निम्ति बिरामी भएर आइया आथा गरेर बसिरहँदा पनि उनलाई उपचारका निम्ति देश विदेशमा रहेकाहरूले पछिल्लो समय पत्याएनन् भन्दा नै हुन्छ। पहिले जस्तो सहयोग जुटेन, यो वास्तविक यथार्थ हो, जसका फलस्वरूप अहिले र के भन्छ बाबु सचिनको लास निकाल्नलाई पनि ढिला सुस्ती भयो, किनभने उनको लास निकाल्नको निम्ति अस्पतालमा पैसाको अपुग भयो। तपाईँ त्यहाँ पुगेर आउनुभयो, तपाईँ यसको साक्षी हुनुहुन्छ, जीवित साक्षी हुनुहुन्छ। जस्तो कि योभन्दा अगाडि साना साना कुराहरूमा पनि सचिन परियारलाई अप्ठ्यारो पर्यो रे है भन्न बित्तिकै पैसा लिएर पुग्ने जनताहरू थिए। देश विदेशबाट विभिन्न माध्यमबाट पैसा सहयोग गर्ने, आर्थिक सहयोग गर्ने जनताहरू थिए, समर्थकहरू थिए। आज यो समर्थक गुम्नुको कारण के हो त? किन आज साँच्चीकै हिजो चाहिँ गाह्रो अप्ठ्यारै परेको बेला चाहिँ सबले के गाह्रो अप्ठ्यारो नपरेको बेला पनि धेरैले सहयोग गरे, तर आज वास्तवमै साह्रै अप्ठ्यारो परेको बेला जीवन मृत्युसँग लडिरहँदा चाहिँ सहयोग गर्नेहरूको कमी भयो। यसको कारक तत्त्व चाहिँ के हो पुण्य सर, तपाईँको विश्लेषणमा?
यसको कारण के भने अलरेडी सचिनको नाउँमा चन्दाको धन्दा गर्नेहरूले सचिनको बारेमा खेलवाड गरे, नम्बर 1। नम्बर 2, मैले तपाईँलाई विवश भएर भन्नुपर्छ, कालुले बाघ आयो भनेर हल्ला गरिरहन्थे, तर एक दिन साँच्चै बाघ आउँदाखेरि चाहिँ उनलाई बचाउने कोही भएन भने जस्तो भयो। उनको बुवाले पब्लिकको, उनको बुवा, उनको एउटा सिन्डिकेट छ त्यहाँ, कोही मिडियाकर्मी पनि होलान्, कोही लोकदोहोरीका ठेकदारहरू होलान्, उनको नाउँमा ठुलो उर्तीपुर्ती गरे, उनलाई मागी खाने भाँडो बनाए, सुनको अन्डा दिने कुखुरी बनाए। तर अन्तिममा यस्तो अवस्था भइदियो कि उनलाई हस्पिटल लान पनि ढिलो भयो, खेलवाड गरियो नि त, उनलाई उनको शरीरभरि रोग फैलिएको रहेछ, तर त्यो मामुली रोग भनेर व्यवस्था गरियो भएन। उनी डिप्रेसनमा पनि थिए, घरि रुन्थे घरि हाँस्थे, उनी किमकर्तव्य विमूढ थिए, बोल्न सक्दैनथे। त्यस्तो अवस्थाको सचिनलाई मलाई त अलिकति अस्ति तेजेन्द्र परियारको भिडियो हेरेपछि हँ बा या त आपतै पऱ्यो भन्ने चाहिँ लागेको थियो। तर कतिपय मान्छेले तेजेन्द्र परियारले पहिला ठुला कुरा गरेको, रेस्टुरेन्ट खोलेको, गाडी साउ भएको, यो जुन हाउभाउ कटाक्ष देखाउँथे, अब यो 8-10 लाख त नर्मल हो भन्ने होइन, के गर्ने के गर्ने
आफ्ना सहयोग गर्ने समर्थकहरूलाई पनि त कतिपटक त थानाम गरेका भिडियोहरू बाली भए।
हामीलाई नै भने त्यो बेला। अब आज अप्रिय क्रूर कुरा सम्झिनु हुँदैन भन्ने मलाई लाग्छ। आज त्यो शोकको समुद्रमा डुबेको परिवारप्रति पनि हार्दिक संवेदना व्यक्त गरौँ र सचिनलाई हार्दिक श्रद्धाञ्जली दिउँ भनेर मैले तपाईँको क्यामेरा सामु आफूलाई प्रस्तुत गरेको छु।
हजुर।
यति भनौँ सुमन सर कि वास्तवमा भनियो भने सचिन परियारलाई बाटामा भेटिएको मादल जस्तो धेरैले बजाए, उनलाई मागी खाने भाँडो बनाए, तर तिनै सचिन जसको कारण धेरैले पेट पाले, सोखका बिलहरू भरे, तर तिनै सचिनले कहिल्यै पनि सुखको दिन देख्न पाएनन्। कति अभागी, पीडामा कति छटपटिए। अब हुन त कतिपय मान्छेले भने उनलाई यो सांसारिक पीडाबाट साँच्चै सचिनलाई राम्रो अभिभावकत्व हुन्थ्यो। तपाईँ हामी पनि आफ्ना सन्तानका पिता हौँ, मलाई सम्झना हुन्छ हामीले खाइ नखाइ आफ्ना, त्यसपछि त उनको केवल रहनेछन् ती यादहरू, ती भिडियोहरू। 15 वर्षको उमेरमा यो धरती छाडेर जाने सचिन कहिल्यै पनि हाम्रो मानस पटलमा मर्ने छैनन्, उनी अमर हुनेछन्।
जस्तो कि पुण्य सर, तपाईँ सचिन, अघि पनि मैले भने, तपाईँ सचिनको सुरुवातदेखिको साक्षी हुनुहुन्छ, कसरी उनी उधाए, कसरी आजको यो अवस्थासम्म पुगे, यसको साक्षी तपाईँ हुनुहुन्छ, उसको परिवारको साक्षी तपाईँ हुनुहुन्छ। जस्तो कि यति बेला तपाईँ सचिन परियार हामी बिचमा रहेनन्, अब तपाईँले नै भन्नुभयो अबको केही समयमा सम्भवतः यो बनेर धुवा बनेर उडिसकेको हुनसक्छ। यो अवस्थामा आइपुग्दै गर्दा तपाईँ सचिन परियारको के के सम्झनाहरू तपाईँको मानसपटलमा घुमिरहेको छ, के के सम्झिँदै हुनुहुन्छ यति बेला सचिनको तपाईँ?
अब बिङ नोस्टाल्जिक, म यादका ती अद्भुत क्षणहरूलाई सम्झिन्छु। कठै सचिन मेरो छेउमा आउँथे, अङ्कल भन्थे, पुण्य अङ्कल, उनलाई यसो माया गर्थे, उनलाई सहयोग गर्थे, उनी प्रेमका आँखाले, सम्मानको आँखाले।